हेलो अन्यगासियो, नमस्ते 여러분। तपाईलाई चाहिँ आज हामीले एकदमै महत्त्वपूर्ण क्वेसन सेट लिएर आएको छु, जुन चाहिँ हामीले फेसबुक मार्फत तपाईहरुलाई चाहिँ अपलोड गरिदिएका थियौँ। त्यो क्वेसनको फिडब्याक क्लास छ। आज हाम्रो 21 सेटको कुराहरू छ। तपाईहरुले चाहिँ कतिजनाले गर्नुभएको होला र कतिजनाले गर्नुभएको छैन होला। युट्युबको साथीहरूले मजाले हाम्रो भिडियो पज गरेर पनि गर्न सक्नुहुन्छ। अनि चाहिँ हाम्रो Facebook page Kamal sir Korean language भन्ने फेसबुक पेज मार्फत पनि तपाईहरुलाई चाहिँ दैनिक दिन हामीले रिडिङका लिसनिङका कुराहरू अपलोड गरिरहेका हुन्छौँ। तपाईहरुले पनि गर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेजमा जोडिनु होला है त। अनि एउटा कुरा म के भन्न चाहन्छु भने तपाईहरु पनि यस्तै सेटहरू गर्न चाहनुहुन्छ भने अथवा हाम्रो फेसबुक पेज मार्फत फिडब्याक भिडियो पनि हेर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर जोडिनु होला। अब चाहिँ हामी धेरै ढिला नगरिकन सल्भिङतर्फ लागौँ, जुन हामी चाहिँ मजाले भिडियो पज गरेर गर्नुहोला तपाईँले। यसमा चाहिँ हामीले सुरुमा के छ भन्नुहुन्छ भने हेरौँ है त। यसमा 1 देखि 2 सम्म चाहिँ हाम्रो चित्र नै आउँछ है। थम खुरिमुल फोगो भन्छ, तलको चित्र हेरेर मानुन थाना मुन्जाङुल खुरुसिप्सियो भनेर भन्छ। मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भनेर भन्छ। चित्र दिएको छ, यसको कुराहरू छान्नु पर्यो। हामीले चाहिँ चित्र एकदमै ख्याल गर्नुपर्ने हुन्छ। बुकका चित्रहरू ख्याल गरेर पढ्नु होला। यो चाहिँ के हो त, तपाईँले मजाले भिडियो पज गरेर गर्नु होला है त। यहाँनिर चाहिँ देखिएको छ, यहाँनिर चित्र छ जसमा जुन चित्र चाहिँ के हो भन्दाखेरि जस्तो यहाँनिर बेडमा छ है, मान्छे चाहिँ के त बेडमा छ, अनि चाहिँ खुट्टो यहाँ चोट लागेको देखाएको छ, अनि चाहिँ यहाँ के त सलाइवान चलाइरहेको कुराहरू चाहिँ के त यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ हामीले यसलाई चाहिँ के भन्ने त बुझ्नु पर्यो। अब चाहिँ हामीले यहाँनिर अप्सन नम्बर 1 मा के भनेको छ, जस्तो फोहम नेरुल भन्छ, बिमा रकमलाई चाहिँ है अथवा बिमा शुल्कलाई चाहिँ जस्तो हाम्रो नापिफादा अथवा नेदा भन्यो भने चाहिँ के त बिमा रकमलाई तिर्नु भन्ने कुरा हुन्छ। फोहम नेरुल नापिफादा अथवा नेदा भन्यो भने चाहिँ बिमा रकम तिर्नु भन्ने कुरा चाहिँ यस्तो चित्र हुँदैन, यसमा यो मिल्ने कुरा भएन। त्यसै गरी यो छाङे फोसाङ्गुम भन्छ है। छाङे फोसाङ्गुम भनेको चाहिँ जस्तो अशक्तको क्षतिपूर्ति भनेर भन्छ अथवा अशक्तहरूलाई दिने के त क्षतिपूर्ति रकम भनेर भन्छ। यो चित्र पनि के त हाम्रो यस्तो चित्रहरू हुन्न। त्यसमा चाहिँ के त अपाङ्ग व्यक्ति चाहिँ के त कुर्सीमा बसेर मजाले चाहिँ के त यसरी पैसा दिएको चाहिँ देखिन्छ त्यसमा चित्र। त्यसै गरी हाम्रो चाहिँ 3 भनेको छ you of खुमे भन्छ है। You of खुबे भनेपछि जस्तो हाम्रो बिदाको तलब अथवा हाम्रो चाहिँ के त बिरामी बिदाको तलब भनेर भन्छ। यहाँनिर चाहिँ के त बिराम भइरहेको छ अनि चाहिँ के त बिरामी बिदाको तलब चाहिँ के त दिइरहेको छ। यो चाहिँ तलब चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो 100मा 100% पुरै चाहिँ दिँदैन। यसमा चाहिँ के त जस्तो 75% 70% चाहिँ के त बिरामी बिदाको तलब चाहिँ दिन्छ है। यो कुरा बुझिराख्नु होला। यसको सही आन्सर तपाईँले चाहिँ 3 लगाउनु भयो भने मिल्छ। फोहमको मूल है सरी फोहमको मूल फात्ता अथवा थादा भन्यो भने चाहिँ के त बिमा रकम प्राप्त गर्नु भन्ने कुरा चाहिँ यहाँनिर दिएको छ, तर चाहिँ यो हुँदैन है त। बिमा रकमको चाहिँ अलिकति फरक हुन्छ। ल, यसको सही आन्सर तपाईँले 3 लगाउनु भयो भने मिल्छ। अब चाहिँ हामी 2 नम्बरमा जाउँ। जुन चाहिँ यहाँनिर दिएको छ यसलाई चाहिँ के भन्छ त, यहाँनिर चाहिँ के त यो चित्र चिन्नु पऱ्यो तपाईँले। यसलाई चाहिँ हामीले खोम्बाइन भन्न सकिन्छ। अब खोम्बाइन भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो। यहाँनिर अप्सन नम्बर 1 ले भन्छ वामुल्छा भन्छ है। वामुल्छा भनेको चाहिँ मालवाहक गाडी भनेर भन्छ, अलिकति ठुलो हेभी गाडी भनेर भन्छ, यो कुरा होइन। फुलदोज भन्छ है, फुलदोज भन्यो भने चाहिँ बुलडोजर भनेर भन्छ, यो पनि होइन। अनि खोम्बाइन भन्यो भने चाहिँ धान काट्ने मेसिन है। खोम्बाइन भन्यो भने चाहिँ के त धान काट्ने मेसिन। त्यसै गरी धान काट्नलाई के भन्छ त भन्ने कुरा पनि बुझ्नु पर्यो है। धान काट्नलाई चाहिँ के भन्छ भन्ने कुरा तपाईँलाई चाहिँ के त जस्तो हामीले चाहिँ के त जस्तो हामीले फे भन्छ है, धानलाई चाहिँ के त हाम्रो यस्तो खाले फे भन्छ। जस्तो फेरुल बेदा भन्ने हुन्छ है। बेदा भन्यो भने हात काट के त हाम्रो हात काटिनु पनि भन्छ है। फेरुल बेदा भन्ने कुरा चाहिँ के त हामीले जस्तो धान काट्नु भन्ने कुरा बुझाउँछ। त्यसै गरी हाम्रो के त सोनुल बेदा भन्छ अथवा सोनुल बेदा भन्छ, हात काटिनु, र त्यो कुरा चाहिँ बुझिराख्नु होला। त्यसै गरी हाम्रो रेमिखुन भन्छ। रेमिखुन भन्यो भने चाहिँ के त तपाईँलाई थाहा नै छ हाम्रो। त्यसै गरी हामी चाहिँ यसको सही आन्सर तपाईँहरूले चाहिँ खोम्बाइन धान काट्ने मेसिन भन्छ है। यसको सही आन्सर तपाईँले चाहिँ खोम्बाइन लगाउनु भयो भने मिल्छ। ल, अब चाहिँ हामी जस्तो 3 नम्बरमा जाउँ। फिनखाने थुरागाल खाजङ आलमाजुन गसुल कुरुसिप्सियो भनेर भन्छ। खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भन्छ। धेरैजनाले बिगार्नु भएको क्वेसन छ, यो कुरालाई ध्यान दिएर बुझ्नुहोला। जस्तो यहाँनिर के गरिरहेको छ, यहाँनिर चाहिँ के त हात मुख धोइरहेको छ। अब यसलाई चाहिँ कोरियनमा के भन्छ भन्ने कुरा बुझ्नु पर्यो। जस्तो यहाँनिर खाली ठाउँमा छ, जस्तो से भन्छ, अनि त्यसपछि यहाँनिर के त से छ हादा भन्ने कि सेसु हादा भन्ने कि सेछ खादा भन्ने कि सेछा हादा भन्ने त? अब यहाँनिर बुझ्नु पर्यो कुरा। जस्तो हामीले चाहिँ यो हातमुख धुनलाई के भन्छ त? यसले धेरै अर्थ लाउँछ। जस्तो सेसु हादा पनि भन्छ, यस्तोवाला सुवाला पनि सेसु हादा भने पनि तपाईँलाई चाहिँ हातमुख धुनु भन्ने कुरा पनि जनाउँछ है। अनि त्यसपछि यसलाई चाहिँ अर्को अर्थमा चाहिँ जस्तो यस्तो सुवाला चाहिँ यहाँनिर हुँदैन है, यो चाहिँ के त अर्थ नै आउँदैन यहाँनिर। यो सुवाला डबल सुवाला सवाला चाहिँ के त सुवाला चाहिँ कुरा आएन यहाँनिर। यस्तो सु यस्तो ठाउँमा चाहिँ के त यो सु भएको भए चाहिँ मिल्थ्यो, तर यहाँनिर छैन। त्यसपछि अर्को छ सेछ हादा भन्ने कुरा पनि यहाँनिर हुँदैन है। त्यसपछि मिनिङ नै आउँदैन यस्तो कुराहरू। र सेछ खादा भन्यो भने चाहिँ जस्तो हातमुख धुनु भन्ने हुन्छ, यहाँनिर चाहिँ के त सेछ खादा भन्ने कुरा चाहिँ सही एन्सर हुन जान्छ। यो सेछा हादा भन्यो भने चाहिँ योलाई चाहिँ हामीले गाडीहरू धुनु भन्ने कुरा आउँछ है। सेछा हादा भन्यो भने गाडी धुनु, सेछ खादा अथवा सेसु हादा भन्यो भने हातमुख धुनु भन्ने कुरा जनाउँछ। ल यो कुरा चाहिँ बुझिराख्नु होला। तपाईँले चाहिँ यसको सही एन्सर 3 लगाउनु भयो भने मिल्छ। ल अब जाउँ हामी अलिकति यहाँनिर मिछुल छ। जस्तो 5देखि हाम्रो सरी 4देखि 5सम्म चाहिँ हाम्रो थम छिलमुनि थापासिप्सियो भनेर भन्छ, तलको प्रश्नको जवाब दिनुहोस् भनेर भन्छ। थम मेछुलछिन फुबुनी मनन मुन्जाङुल कुरुसिप्सियो भनेर भन्छ। तल दिएको मध्ये है अन्डरलाइन गरेको सही भागमा चाहिँ मिल्ने शब्दलाई चाहिँ के त छान्नुहोस् भनेर भनेको छ। अब चाहिँ हामीले यहाँनिर सही एन्सर छान्नु पर्यो। तपाईँले पनि हेर्दै मजाले गर्नुहोला। 1 नम्बर अप्सनले भन्छ छागबोगोल इप्को इरहेयो भन्छ है। काम गर्ने पोसाक चाहिँ लगाएर काम गर्छु भनेर भन्छ। अनि त्यसै गरी छागबोगोल इबस इरहेयो भन्छ, काम गर्ने पोसाकलाई चाहिँ लगाएर काम गर्छु के त काम गर्छु भन्छ। अब यहाँनिर दुईवटा कुरा छ, जस्तो गो र आश असको फरकमा तपाईँले के धेरै छ यसको फरक, जसमा चाहिँ हामीले मेन कुरा चाहिँ के बुझ्नु पर्यो भन्नुहुन्छ भने लगाउने प्रयोग गर्ने कुरामा चाहिँ जहिले पनि हामीले गोको प्रयोग गरिन्छ, आश असको प्रयोग गर्न मिल्दैन भन्ने कुरा पनि यति कुरा बुझ्नुभयो भने यो एन्सर छुट्टिन्छ। हामीले चाहिँ लगाउने प्रयोग गर्ने कुरामा चाहिँ जस्तो हामीले चाहिँ गो लगाउनु पर्ने हुन्छ, आश असमा चाहिँ के त प्रयोग गर्ने कुराहरूमा चाहिँ यो लगाउन मिल्दैन। अरू कुरा त थुप्रै कुरा चाहिँ यसको डिफरेन्ट धेरै छ। ल यसमा चाहिँ सही एन्सर तपाईँले चाहिँ इप्को भन्ने कुरा चाहिँ सही एन्सर हुन्छ। छागोपोगुल सिनस इर्हे भन्ने कुरा भएन, सिन्दा भनेको त जुत्ता चप्पल मोजाहरू कुरा लगाउँदाखेरि चाहिँ सिन्दा लाग्छ, यो छागोपोगुल सिन्दा भन्ने कुरा भएन। छागोपोगुल इबास भन्ने कुरा भएन, यहाँनिर इबासा भन्ने है इबास भन्ने कुरा भएन। यहाँनिर चाहिँ के त फाचिम आएमा इ आएमा चाहिँ के त अस भन्ने कुरा हुन्छ, फाचिम छ अनि त्यसपछि इ पार्टिकल इ आएमा चाहिँ के त हामीले अस लगाउनु पर्ने हुन्छ, इबास भन्ने कुरा चाहिँ यहाँनिर भएन। यो चाहिँ के त अनियमित क्रियाले चाहिँ यहाँनिर त मिल्दैन। त्यही भएको कारणले चाहिँ यसको सही एन्सर तपाईँले चाहिँ के त छागोपोगुल इप्को भन्नु पर्यो, प्रयोग गर्ने कुरामा चाहिँ के त गो लाग्छ है। त्यही भएको कारणले चाहिँ यहाँनिर 1 नम्बर लगाउनु भयो भने मिल्छ। अब जहाँ हामी यहाँनिर छ थम खुरुल इको तलको हरफ पढेर है मुरुमे थापा सिप्सियो भन्छ, प्रश्नको जवाब दिनुहोस् भनेर भन्छ। हेर्नु है त, यी फ्योजिन मोसुन तुथिमिका भन्छ, यो चिन्ह चाहिँ अथवा यो सङ्केत चाहिँ के अर्थ दिन्छ त? यसले चाहिँ के त अलगुल जस्तो अनुहारलाई चाहिँ के त सुरक्षा गर्ने काम गर्छ। यहाँनिर चाहिँ के त जस्तो यहाँनिर चाहिँ के त यो सुरक्षित मास्क लगाइरहेको छ अथवा अनुहारलाई सुरक्षित गर्ने के त हाम्रो अलगुल फुहोगु भनेर भन्छ। ल यसलाई चाहिँ हामीले अप्सन नम्बर 1 ले भनेको छ फुवानग्यङुल है, फुवानग्यङुल जस्तो सायुङ हाँसियो भनेर भन्छ। फुवानग्यङ भनेको सेफ्टी चस्मालाई चाहिँ प्रयोग गरिरहेको छ भनेर भन्छ, यो कुरा होइन, अथवा प्रयोग गर्नुहोस् भनेर भन्छ है। यहाँनिर हाँसियो भनेर भन्छ, यो चाहिँ अलिकति अर्को फर्ममा चाहिँ भन्दाखेरि चाहिँ त हाम्रो सेउसेलाई है, यो कुरा चाहिँ बुझ्नु होला। फुवानग्यङुल छाग्युङ हाँसियो भनेर भन्छ, सेफ्टी चस्मालाई प्रयोग गर्नुहोस् भनेर भन्छ, यो कुरा भएन। मासुकुरुल छाग्युङ हाँसियो, मास्कलाई प्रयोग गर्नुहोस् भन्छ, मास्क प्रयोग गरेको होइन। यङजप मासुखुरुल छाग्युङ हाँसियो भनेर भन्छ, वेल्डिङ मास्कलाई प्रयोग गर्नुहोस् भन्छ, वेल्डिङको यस्तो मास्क चाहिँ यस्तो चाहिँ के त हुँदैन है त, अलिकति त्यसको चाहिँ के त बिडहरू चाहिँ अलिकति बाक्लो हुन्छ, त्यहाँनिर चाहिँ अलिकति फरक हुन्छ त्यसको आकार नै। यसको सही एन्सर चाहिँ के त अलगुल फोहगुरुल छाग्युङ हाँसियो भन्ने कुरा चाहिँ सही जवाब चाहिँ 4 नम्बरको हुन्छ है त। यसमा यसको सही एन्सर 4 नम्बरको लगाउनु भयो भने हुन्छ। अनुहारलाई सुरक्षित गर्ने बेलामा चाहिँ प्रयोग गर्ने कुरा चाहिँ यहाँनिर दिएको छ। ल अब चाहिँ हामी 6 देखि 9 सम्म चाहिँ फिनखाने थुरागाल खाजङ आलमाजुन गसुल खुरुसिप्सियो भनेर भन्छ। खाली ठाउँमा प्रवेश गर्ने सबैभन्दा मिल्ने कुरा छान्नु पर्यो। जस्तो फिलिपिन एनुन भन्छ है, फिलिपिनमा चाहिँ खेउरी भन्छ, हिउँद ऋतु चाहिँ के त अथवा हिउँद ऋतु चाहिँ के त अपसयो हुँदैन अथवा छैन भन्छ। खुरेछ त्यसैले हिउँद ऋतु भएन भने चाहिँ के हुन्छ त? नमु छुवायो, एकदमै चिसो हुने कुरा भएन, हिउँद ऋतुमा चिसो हुन्छ है। त्यसपछि नुनी वायो है, के त नुनी आनवायो भनेको छ, हिउँ चाहिँ अथवा पर्दैन भनेर भन्छ, हिउँ पर्दैन है। के त हाम्रो यो खेउलमा चाहिँ हिउँ पर्छ चाहिँ के त यो खेउल भएन भने चाहिँ के त हाम्रो चाहिँ के त हिउँ पर्दैन भन्ने कुरा चाहिँ सही एन्सर हुन्छ। अनि त्यसपछि हाम्रो चाहिँ नाल्सिका मालगायो भन्छ, मौसम चाहिँ के त हाम्रो मालगायो भन्छ, एकदमै सफा उज्यालो हुन्छ भनेर भन्छ, यो कुरा चाहिँ होइन। फारामी फुरयो भन्छ, हावा चल्छ भन्ने कुरा पनि यहाँनिर चाहिँ के त यो कुरा मिल्दैन। यसको चाहिँ सही एन्सर तपाईँले चाहिँ 2 लगाउनु भयो भने मिल्छ है। हिउँदमा चाहिँ के त हिउँद के त फिलिपिन्समा चाहिँ हिउँद ऋतु चाहिँ के त छैन अथवा हुँदैन, त्यसैले चाहिँ के त नुनी आनुवायो हिउँ चाहिँ पर्दैन भन्ने कुरा सही एन्सर हुन्छ। अब चाहिँ हामी 7 नम्बरमा जाउँ। ल 7 नम्बरमा के भनेको छ तपाईँले एन्सर लगाउनु होला। ल है त, योजुम इरी मानायो भन्छ, आजभोलि चाहिँ काम धेरै भएर नमो फापुम्निदा भन्छ, एकदमै व्यस्त छु भन्छ। त्यसपछि सुइल सिगानी भन्छ, आराम गर्ने समय है, सुइल सिगानी आराम गर्ने समय चाहिँ के त चमचमचम अफसस नभएर नमो फिगुन हाम्निदा एकदमै के त थकित छु भनेर भन्छ। अब के हुन्छ त हेरौँ है त, जस्तो आजभोलि चाहिँ काम चाहिँ धेरै भएर एकदमै चाहिँ के त एकदमै व्यस्त छु भन्छ। त्यसपछि सुइल सिगानी भन्छ, जस्तो आराम गर्ने समय अथवा आराम गर्नेवाला समय है, खाकुम कहिलेकाहीँ नभएर खासै नभएर एकदमै थकित छु भन्ने कि कहिलेकाहीँ नभएर एकदमै थकित छु भन्ने कि छिकुम अहिले नभएर एकदमै थकित छु भन्ने कि हाङसाङ अफसस सधैँ नभएर थकित छु भन्ने। हामीले चाहिँ के त फेल्लो अफसस खासै नभएर एकदमै थकित छु भन्नेको त थकित हुन्छु भन्ने कुरा चाहिँ सही एन्सर हुन्छ। यसमा तपाईँले 2 नम्बरको लगाउनु भयो भने मिल्छ। अब जाउँ हामी 8 नम्बरमा। ल जस्तो इबन यनह्यु भन्छ, यो पटकको लामो बिदा है, 3 दिनभन्दा माथिको बिदालाई चाहिँ हामीले यनह्यु भन्छ। बिदाको बारेमा धेरै कुरा बुझ्नुपर्छ। इबन यनह्यु भन्छ, यो पटकको लामो बिदा चाहिँ चमचमचम है उन्नुन हेवे भन्छ, विदेशी एहेङ इम्निदा भन्छ है, एहेङ इम्निदा होइन, यहाँनिर चाहिँ के त एहेङ हाम्निदा है, यहाँनिर चाहिँ टाइपिङ मिस्टेक छ, एहेङ हाम्निदा भनेको भ्रमण गर्छु भन्छ। थोनुल मोगो इसयो भन्छ, के त पैसा चाहिँ जम्मा गरिरहेको छु भनेर भन्छ। यहाँनिर चाहिँ भन्न खोजेको कुरा चाहिँ के छ भन्नुहुन्छ भने अथवा यहाँनिर गर्नेछु भएको भए चाहिँ अलिकति यहाँनिर त मिल्थ्यो, यो कुरा चाहिँ अलिकति बुझ्नु होला। इबन यनह्यु भन्छ, यो पटकको लामो बिदामा चाहिँ के त डट विदेशतिर चाहिँ के त भ्रमण गर्नेछु अथवा गर्छु, पैसा चाहिँ जम्मा गरिरहेको छु भनेपछि के त के हो त यो चाहिँ के त फियोङ जस्तो हाम्रो अपमो भन्छ, काम भन्ने कुरा भएन, काम चाहिँ विदेशतिर भ्रमण गर्नेछु भन्ने कुरा भएन। यहाँनिर चाहिँ के त जस्तो छिमी रुचि भन्ने कुरा भएन, यहाँनिर फियोङ भन्यो भने खर्च है, बेनिफिट खर्च चाहिँ के त हामीले जस्तो लामो बिदामा चाहिँ यो पटकको लामो बिदामा चाहिँ के त खर्च चाहिँ विदेशतिर जस्तो भ्रमण गर्नेछु भन्ने कुरा भएन। यो चाहिँ त हाम्रो डाइरेक्ट तपाईँले चाहिँ के त खेवेक भन्छ, यो पटकको लामो बिदाको योजना चाहिँ है खेवेक भन्छ, योजना चाहिँ विदेशतिर भ्रमण गर्ने हो भनेर भन्छ। पैसा चाहिँ जम्मा गरिरहेको छु भन्ने कुरा चाहिँ तपाईँले चाहिँ 4 नम्बरको लगाउनु भयो भने मिल्छ है, अरू कुरा चाहिँ यहाँनिर मिल्ने कुरा भएन, तपाईँलाई थाहा नै छ, इजी नै छ। अलिकति एकदमै महत्त्वपूर्ण धेरै साथीहरूले झुकिनु भएको क्वेसनहरू छ, यो कुरालाई चाहिँ मजाले तपाईँहरूले पनि कमेन्ट गर्नुहोला, युट्युबका साथीहरूले यसमा चाहिँ मजाले बुझ्नुहोला है त। मैले चाहिँ सकेसम्म तपाईँलाई डिटेलमा बुझाउने कोसिस गर्छु। ल है त, हेरौँ 9 नम्बरमा के भनेको छ बुझौँ पहिला। योजुम हुइसाए भन्छ, आजभोलि चाहिँ कम्पनीमा एरी मान्सुमिदा काम चाहिँ एकदमै धेरै छ, आजभोलि के त कम्पनीमा चाहिँ काम चाहिँ धेरै छ भनेर भनेको छ। ओनुल्दो नुक्के काजी भन्छ, आज पनि अबेरसम्म अथवा ढिलासम्म चाहिँ काजी भनेको सम्म इरा नुरागो भन्छ, काम गर्नु परेकोले, नुरागो भनेको चाहिँ के त आफ्नो कारणले गर्दा चाहिँ नेगेटिभ असर पुग्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले नुरागो प्रयोग गर्न सकिन्छ। अनि त्यसपछि काम गर्नु परेकोले फाम भनेको राति, आहप्सिगा भन्छ, हेर्नुहोस् है, आहप्सिगा भन्यो भने चाहिँ के त 9 बजे चाहिँ के त इरी भन्यो भने चाहिँ काम, चमचमचम सिबी वासुमनिदा भनेको चाहिँ के त घरमा आएँ भनेर भन्छ। अब यहाँनिर नम्दा र कुन्नादा भन्ने कुरा छ।
तपाईले नम्दा र कुन्नादाको बारेमा चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ। जस्तो यहाँनिर बुझ्नु पर्यो, नमस भन्छ, यो नमस भन्यो भने चाहिँ के त कटेर अनि कुन्नास सकिएर नमदो अनि आदो अदो भन्ने ग्रामर चाहिँ पछाडि नेगेटिभ आउनु पर्यो। यहाँनिर पछाडि के त घरमा चाहिँ आइन भन्ने कुरा चाहिँ यहाँनिर के त पछाडि नेगेटिभ कुरा आउने पर्ने हुन्छ। आदो अदो भन्ने कुरा जहिले पनि नेगेटिभ कुरा आउँछ पछाडि, त्यही भएर चाहिँ यो दुईवटा कुरा चाहिँ यहाँनिर हुँदैन है। कुन्नादो है, कुन्नादो र नमस नमदो भन्ने कुरा चाहिँ यहाँनिर भएन, हामीले चाहिँ नेगेटिभ कुरा आउनु पर्यो पछाडि। ल अब चाहिँ यहाँनिर यो नमस र कुन्नासमा के फरक छ यहाँनिर बुझ्नु पर्यो। जस्तो तपाईँले जहिले पनि मैले यहाँनिर हल्का नोट लेखाइदिन्छु, यहाँनिर बुझ्नु पर्यो है। समयमा जस्तो सुमिङसा भनेर भन्छ, समयमा है, यहाँनिर चाहिँ के त समय छ, तपाईँले बुझ्न सक्नुहुन्छ। समयको पछाडि चाहिँ के त पार्टिकल है, समयको पछाडि पार्टिकल चाहिँ तपाईँले चाहिँ जस्तो ए पार्टिकल अथवा हामीले चाहिँ कामहरू अथवा ए पार्टिकल आयो, हामीले चाहिँ के त के लगाउनु पर्यो, हामीले कुन्नास लगाउनु पर्यो अथवा कुन्नादा लगाउनु पर्यो। अनि त्यसपछि हामीले यसमा चाहिँ जस्तो कामहरू आयो भने है, जस्तो काम आयो भने चाहिँ पनि हामीले चाहिँ के त कुन्नास नै लगाउनु पर्छ अथवा कुन्नादा नै लगाउनु पर्छ। ए पार्टिकल आए पनि हामीले चाहिँ कुन्नादा नै लगाउनु पर्ने हुन्छ, अथवा समयको पछाडि है, सुमेङ्साको पछाडि चाहिँ के त काम आए पनि हामीले चाहिँ के त कुन्नादा नै लगाउनु पर्ने हुन्छ है। यो कुरा बुझिराख्नु होला। ए पार्टिकल आएमा हामीले चाहिँ कुन्नादा नै लगाउनु पर्ने हुन्छ अथवा काम आए पनि हामीले चाहिँ के त कुन्नादा नै लगाउनु पर्ने हुन्छ। तर सुमिङसा अथवा समयको पछाडि इगा मात्रै पार्टिकल आयो भने है, इगा पार्टिकल आयो भने चाहिँ हामीले चाहिँ के त नम्दा लगाउनु पर्ने हुन्छ। इगा पार्टिकल आयो भने चाहिँ के त हामीले नम्दा लगाउनु पर्ने हुन्छ है, हामीले चाहिँ के त नम्दा लगाउनु पर्ने हुन्छ। र ए पार्टिकल आयो अथवा काम आयो भने चाहिँ हामीले के त कुन्नादा लगाउनु पर्ने हुन्छ। त्यही भएको कारणले चाहिँ के त समयको पछाडि अथवा सुमिङसाको पछाडि यहाँनिर काम भन्ने कुरा आएको छ है। हामीले यहाँनिर ई आयो भन्दैमा हामीले चाहिँ नमस के त हामीले नमस लगाउने होइन, यहाँनिर चाहिँ काम छ, यो सुमिङसाको पछाडि काम आएमा चाहिँ हामीले कुन्नादा लगाउनु पर्ने हुन्छ। त्यही भएको कारणले चाहिँ यहाँनिर काम आएको छ, त्यही भएको कारणले हामीले चाहिँ यसमा 2 नम्बरको कुन्नास है सकेर घरमा आएँ भन्ने कुरा चाहिँ सही एन्सर हुन्छ। बुझ्नुभयो होला, बुझ्नु भएन भने फेरि रिपिट गरेर हेर्नु होला, नत्र हाम्रो युट्युबमा चाहिँ के त तपाईँले खोज्नुभयो भने यहाँनिर हाम्रो भिडियो पनि छ डिटेलमा, त मैले यसको यो भिडियोको लिङ्क पनि राखिदिनेछु डिस्क्रिप्सन बक्समा, हेर्न सक्नुहुन्छ डिटेलमा है त। धेरै अरू टाइपका क्वेसनहरू पनि आउँछन् यसमा, बुझिराख्नु होला, भिडियो डिस्क्रिप्सन बक्समा चाहिँ हेर्नु होला नबुझ्नुभयो भने ल है त। अब चाहिँ हामी 10 नम्बरको अलिकति महत्त्वपूर्ण क्वेसन छ। थाम थानवा ख्वान्गे इनुन गसुल खुरुस के त हाम्रो मौसमनिका के हो भनेर भन्छ। ल यहाँनिर दिएको छ यनगुक भन्छ है। यो भनेको चाहिँ के त जस्तो हामीले नाटकहरू है, जस्तो के त हामीले अभिनयहरू भनेर भन्छ, नाटक अभिनयहरू, नृत्य। अनि यङहा भन्यो भने फिल्म, थुरामा भन्यो भने ड्रामा, खोन्सथु भन्यो भने कन्सर्ट भइहाल्यो। अब यसलाई चाहिँ छान्नु पर्यो सम्बन्धित कुराहरू। खुगिङ हादा भन्यो भने अवलोकन गर्नु है, जस्तो फ्रीमा अवलोकन गर्नु, पैसा नतिरेर अवलोकन गर्नु। अनि यिनी कुराहरू चाहिँ हामीले यन्गु, यङह्वा, थुरामा, खन्सथु भनेको चाहिँ हामीले के त ख्वाल्लाम हाता लगाउनु पर्ने हुन्छ। यसमा पैसा तिरेर अवलोकन गर्ने हो नि त, हामीले चाहिँ के त यो कुराहरूलाई चाहिँ पैसा तिरेर अवलोकन गर्ने हो। त्यही भएको कारणले चाहिँ तपाईँले चाहिँ 2 लगाउनु भयो भने मिल्छ, किनकि यो चाहिँ पैसा तिरेर अवलोकन गर्ने कुरा हो, फ्रीमा अवलोकन गर्ने कुरा होइन है। जस्तो फ्रीमा अवलोकन गर्नु, जस्तो हामीले बाटोमा हिँड्दाखेरि कुनै पनि झगडाहरू देख्यौँ, त्यस्ता कुराहरूलाई अवलोकन गर्नु है, दृश्यहरू अवलोकन गर्नु, त्यो कुरा चाहिँ खुकिङ हादा लाग्छ। यसमा चाहिँ हाम्रो खल्लाम हादा भन्ने कुरा चाहिँ अलिकति उपयुक्त हुन्छ। अनि त्यसपछि यसको बारेमा पनि मैले यसको भिडियो ल्याउने छु। हाम्रो चाहिँ के त यो चाहिँ हाम्रो 30 लेसनको कुराहरू छ, त्यसमा चाहिँ तपाईँहरूलाई चाहिँ मैले लिएर आउनेछु यसमा डिटेलमा। फाङमुन हादा भन्यो भने भिजिट गर्नु भन्ने कुरा जनाउँछ, ठाउँहरूमा भिजिट गर्नु र घरहरूमा कोठाहरूमा गयो भने चाहिँ भेट्नु भन्ने कुरा जनाउँछ। खामगाक भन्यो भने चाहिँ भावना, जस्तो हामीले कुनै पनि कुराहरूको सुन्छौँ, देख्छौँ, त्यसको फिलिङ लिन्छौँ, त्यसलाई भन्छ भावना है, खामगाक भनेर भन्छ। त्यो चाहिँ के त आफूले लिने स्पर्श अथवा त्यो चाहिँ के त गन्ध देखाएको कुराहरू, त्यसलाई चाहिँ भन्छ हाम्रो खामगाक, भावना, फिलिङ भनेर भन्छ है त। ल अब चाहिँ हामी जाउँ 11 देखि 16 नम्बरसम्म चाहिँ फिनखाने थुरागाल खाजङ आलमाजुन गसुल खुरुसिप्सियो भनेर भन्छ। हेरौँ है त। अब चाहिँ हामी बुक चाहिँ एकदमै ख्याल गरेर पढ्नुपर्ने हुन्छ। हेरौँ है त।
फ्योमिनी तुगाउनिका सतह चाहिँ तातो भएको कारणले गर्दा चाहिँ छोसीमा हास्य होसियार हुनुहोस् भनेर भन्छ। अब यहाँनिर के हुन्छ त? यो चाहिँ हाम्रो सतह चाहिँ तातो भएकोले होसियार हुनुहोस् भनेर चाहिँ उसले के भनेको छ त? थेफिरो फ्यौजी भन्छ है, यो सुरक्षित सङ्केत भनेर भन्छ, सुरक्षित हुने सङ्केत भनेर भन्छ। यो कुरा होइन है त, सुरक्षितको लागि सङ्केत भन्ने कुरा होइन। चिसी फ्यौजी निर्देशनको सङ्केत पनि होइन, यो चाहिँ निर्देशन गर्ने कुरा चाहिँ होइन है त। खेङ्गो फ्यौजी भन्छ चेतावनीको सङ्केत। यहाँनिर चाहिँ यस्तो छ अथवा यहाँनिर चाहिँ के त अलिकति ढुङ्गा आउने ठाउँ छ, त्यहाँनिर नजानुहोस् है। यहाँनिर चाहिँ के तातो भएको, तातो हुने भएको अथवा तातो ठाउँ भएकोले होसियार छ है भनेर चाहिँ के त उसले चेतावनी दिएको छ। त्यही भएको कारणले गर्दा चाहिँ यहाँनिर चाहिँ 3 नम्बरको उपयुक्त एन्सर हुन्छ। खुम्जी फ्यौजी निषेधको सङ्केत भन्ने कुरा चाहिँ यहाँनिर यो पनि मिल्दैन। यसको सही एन्सर तपाईँले चाहिँ 3 लगाउनु भयो भने मिल्छ। त्यसपछि हामी जाउँ 12 नम्बरमा। यहाँनिर भनेको छ एहिङ्गुल तनागी झन्नी भन्छ, भ्रमणमा जानु अघि। फिएङ्गी फेरुल भन्छ, प्लेनको टिकटलाई चाहिँ चमचमचम वागिन हाँस्यो भन्छ, चेक जाँच गर्नुहोस् भनेर भन्छ। नाजुङ्गे पछि चाहिँ के त चेक जाँच गर्नुहोस् भन्ने कुरा चाहिँ हुँदैन। मिरी भन्छ, अग्रिम रूपमा चाहिँ चेक जाँच गर्नुहोस् भन्ने कुरा सही एन्सर हुन्छ, किनकि मिरीमा जहिले पनि अग्रिम रूपमा चाहिँ कुनै पनि टिकटहरू बुकिङ गर्नु भन्ने कुरा पनि जनाउँछ। अर्को कुरा चाहिँ हामीले पछाडिको वाक्यमा जहिले पनि हामीले चाहिँ के त यो मिरी भन्ने कुरामा चाहिँ के त फ्युचर टेन्स आउँछ भन्ने कुरा थाहा हुनु पर्यो। त्यसपछि पछाडिको वाक्यमा चाहिँ के आउँछ, यसमा चाहिँ सल्लाह सुझाव दिन्छ है, सल्लाहहरू सुझावहरू दिने कुरा चाहिँ मिरीमा आउँछ। यहाँनिर चाहिँ के त सेउ सेउ भन्ने कुरा चाहिँ सल्लाह सुझाव दिने कुरा हो है। जहिले पनि तपाईँले चाहिँ फ्युचर टेन्समा चाहिँ के त हाम्रो मिरी भन्ने कुरा लाग्छ। छनछनी भन्यो भने बिस्तारै भनेर भन्छ, बिस्तारै चेक जाँच गर्नुहोस् भन्ने कुरा मिल्दैन। खाप्चागी अचानक चेक जाँच गर्नुहोस् भन्ने कुरा पनि मिल्दैन। यहाँनिर सही एन्सर तपाईँले 2 लगाउनु भयो भने मिल्छ। अब चाहिँ हामी धेरैजना साथीहरू झुक्किनु भएको क्वेसन छ, यो कुरालाई मजाले पढ्नुहोला अथवा मजाले बुझ्नुहोला है त। यहाँनिर भनेको छ इर बरेसयो भन्छ है। इर बरिदा भनेको चाहिँ के त हराउनु है अथवा हराई भनेर भन्छ, हरायौँ भन्नु पर्यो यहाँनिर। नागासयो निस्कियौँ, थोरा वासयो भन्छ फर्केर आयौँ अथवा आयौँ, अनि छाजा खासयो भन्छ खोजेर गयौँ भनेर भन्छ। हेरौँ है त यहाँनिर के भनेको छ, मजाले पढ्नु होला, क्वेसन धेरै डिफ्रेन्ट छ यहाँनिर। ल 13 भनेको छ छुमारे सप्तान्तमा छिन्कुवा हाम्के साथी सँगसँगै नोरीखोङ्गने खासुम निदा भनेको चाहिँ यो चिल्ड्रेन पार्कमा चाहिँ गयौँ अथवा पार्कमा चाहिँ गयौँ अथवा फन पार्कहरूमा चाहिँ के त गएका थियौँ। नोरी है नोरी खिगुरुल भन्छ थागो, जस्तो यो नोरी खोङ्गमा चाहिँ के त पाइने विभिन्न किसिमका खेलकुदका सामग्रीहरूलाई चाहिँ के त चढेर मासिनुन मिठो उम्सिगुल मगुम्य भन्छ, जस्तो मिठो खानेकुराहरू खाँदै सिगानुल फोने सयो भन्छ, समयलाई चाहिँ पठायौँ अथवा समय बितायौँ। खुरिगो र भन्छ है, यहाँनिर खुरिगो भन्ने कुरा छ, खुरिगो भनेको त र भन्छ, यहाँनिर चाहिँ के त र भनेको छ। त्यसपछि नोरी खोङ्गुनी भन्छ चिल्ड्रेन पार्क चाहिँ नमु खस एकदमै फराकिलो भएर एकदमै ठुलो भएर छिन्गुवा हाम्की साथीहरू सँगसँगै हिरबरेसयो हरायौँ, साथीहरूसँगै हरायौँ भन्ने कुरा हुन्छ त हुँदैन। साथीहरूसँगै चाहिँ के त नागासयौँ, नागासयो भन्छ, निस्कयौँ अथवा निस्कियौँ, बाहिर निस्कियौँ भन्छ। जस्तो यो मेला मौसमबाट निस्किने भन्ने हुन्छ त यो कुरा चाहिँ हुँदैन है त। मेला मौसमबाट निस्किने भन्ने कुरा होइन, यो चाहिँ के त जस्तो कोठाभित्रबाट निस्किने, बाहिर निस्किने, भित्र निस्किने भन्ने कुरामा चाहिँ के त बढी परेको हुन्छ डिरेक्सनहरूमा। ल त्यसपछि हामीले चाहिँ के बुझ्नु पर्यो भन्नुहुन्छ भने खुरीको र नोरीखोङ्गनी नमु खस छिन्गुवा हाम्के थोरा वासयो फर्केर आयौँ भन्ने कुरा चाहिँ के त मेलाबाट चाहिँ एकदमै ठुलो भएर साथीहरू सँगसँगै चाहिँ के त थोरा वासुमनिदा फर्केर आयौँ अथवा आयौँ भनेर भन्छ। सही आन्सर तपाईँले चाहिँ 3 लगाउनु भयो भने मिल्छ। धेरै साथीहरूले 1 लगाउनु भएको थियो है। अनि छाजा खासुमनिदा खोजेर गयौँ भन्ने कुरा चाहिँ यहाँनिर भएन। अब तपाईँले अर्को प्याटर्नमा के आउँछ भन्दाखेरि यो खुरिगोको ठाउँमा खुरन्दे है, तर त्यसरी यो हाम्केलाई चाहिँ हामीले इन्टु गरेर के त हाम्रो खिरुल अथवा हाम्रो के त बाटोलाई चाहिँ के त यहाँनिर खिरी भएको भए चाहिँ के त यहाँनिर एन्सर चाहिँ के त 1 हुन्थ्यो। त्यही भएर चाहिँ यो कुरा नझुकिनु होला। तर नोरी खोङ्गुनी भनेको त यहाँनिर चाहिँ खुरन्दी भएको भए चाहिँ खुरन्दी नोरी खोङ्गुनी नमु खस छिनगुवा साथीहरू सँगसँगै चाहिँ के त खिरुल बाटोलाई चाहिँ के त हिरबरेसयो अथवा बिर्सियौँ भन्ने कुरा चाहिँ यहाँनिर फरक सिचुएसन त्यतिखेर हुन्थ्यो। तर चाहिँ यहाँनिर अलिकति क्वेसन चाहिँ फरक छ, खुरिगो र हाम्के कुरा चाहिँ यहाँनिर अलिकति फरक छ है त, यो कुरा बुझिराख्नु होला। अब चाहिँ हामी जाउँ 14 नम्बरमा। सो इजी, थाउमदारी अर्को महिनामा ओल्लुम खियागी भन्छ, एकल रुमको सम्झौता नाम्निदा सकिन्छ। जहिले पनि तपाईँले इगा पार्टिकल आएमा कुन्नादा भन्ने कुरा हुन्छ है। यहाँनिर चाहिँ के त भवमा चाहिँ इगा पार्टिकल आएमा चाहिँ के त कुन्नादा भन्ने कुरा हुन्छ। त्यसपछि रुलुल पार्टिकल आएमा चाहिँ के त रुलुल पार्टिकल आएमा चाहिँ कुन्नेदा हुन्छ। यो कुरा चाहिँ यहाँनिर बुझिराख्नु होला। अर्को महिनामा चाहिँ यो एकल रुमको सम्झौता सकिन्छ अथवा सम्झौता गरेको चाहिँ के त मिति सकिन्छ। चमचमचम फुदुङसानी खास है, यो रेल स्टेसनमा चाहिँ गएर छिबुल आराफया हाम्निदा घरको बारेमा जानकारी लिनै पर्नेछ भनेर भन्छ। अब यहाँनिर खुरन्दी भन्छ, तर फुदुङसानमा चाहिँ गएर घरलाई चाहिँ बुझ्ने अथवा बुझी हेर्नु पर्नेछ भन्ने कुरा चाहिँ हुँदैन। जहिले पनि नेगेटिभ कुरा आउँछ पछाडि, अगाडिको वाक्यको भन्दा पछाडिको वाक्यले दिशा परिवर्तन गर्दा फरक अवस्था आउँदा हामीले चाहिँ खुरन्दी प्रयोग गर्नुपर्ने हुन्छ। यो कुरा यहाँनिर छैन। अनि खुरिदो भन्छ तैपनि कुनै पनि काम चाहिँ गर्ने मन छ तर बाध्यात्मक अवस्थामा चाहिँ के त त्यो कार्य गर्ने कुरामा जनाउँछ। जस्तो म चाहिँ चुरोट खाँदिनँ तैपनि खान्छु, यस्ता कुराहरूमा चाहिँ बाध्यात्मक अवस्थामा चाहिँ हामीले खुरिदो प्रयोग गर्नुपर्ने हुन्छ। खुरना भन्छ तर बिल्कुल हाम्रो चाहिँ खुरन्दी जस्तै चाहिँ हो, अलिकति फरक छ यसमा, लेखाइ र लेखाइमा बढी प्रयोग गरिन्छ साहित्यिक लेखाइहरूमा। अनि खुरेस भन्छ त्यसैले, हामीले चाहिँ खुरेस भन्यो भने त्यसैले भन्ने कुरा हुन्छ। त्यसैले चाहिँ के हो त हाम्रो फुदुङसानमा चाहिँ के त गएर घरको बारेमा बुझी हेर्नु पर्नेछ। किन बुझी हेर्नु पर्नेछ भन्ने कुरा चाहिँ पछाडिबाट किन भनेर प्रश्न गर्दा मिल्ने एन्सर अगाडि आउँछ भने त्यस्तो अवस्थामा खुरेस प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो किन फुदुङसानमा चाहिँ गई हेर्नु पर्नेछ त भनेर प्रश्न गरौँ त, किन भनेपछि हाम्रो चाहिँ एकल रुमको चाहिँ अर्को महिना चाहिँ एकल रुमको सम्झौता सकिएको कारणले गर्दा चाहिँ के त फुदुङसानमा गएर घरको बारेमा बुझी हेर्नु पर्नेछ भन्ने कुरा चाहिँ यसरी के त मिल्ने एन्सर आउँछ अथवा सम्बन्धित हुन्छ वाक्यहरू अथवा कारण आउँछ भने त्यस्तो अवस्थामा चाहिँ हामीले खुरेस प्रयोग गर्नुपर्ने हुन्छ। त्यही भएको कारणले चाहिँ ए को एन्सर। अब जाउँ हामी 15 नम्बरमा। ल है त, ओरे नालमादा भन्छ है। जस्तो लामो समय चाहिँ के त दैनिक दिन यलसिमी मेहनतसँग चाहिँ के त खोङबुर्लो अध्ययनलाई चाहिँ त चमचमचम सिंहमे परीक्षामा चाहिँ के त तरजेसयो भन्छ फेल भइदिए है। नेने भन्छ अर्को वर्षमा चाहिँ कोक अनिवार्य सङ्खोङ हालकयो भन्छ, सफल हुनेछु पास हुनेछु भन्न खोजेको छ। अब हेर्नु है त, हानिका मेहनतसँग चाहिँ के त अध्ययन गरेको कारणले गर्दा चाहिँ परीक्षामा फेल भएँ भन्ने कुरा चाहिँ हुँदैन। जहिले पनि यसले चाहिँ अरूलाई चाहिँ जोड दिएर भन्ने बेलामा प्रयोग गरिन्छ, सुझाव दिन्छ, सल्लाह दिन्छ, निकाउ निका भन्ने ग्रामरले, त्यो कुरा थाहा नै छ। खुरिदो ए सरी दरादो है, हात तरादो भन्छ ए पनि यो कुरा चाहिँ यहाँनिर हुँदैन, किनभने यसले पनि जहिले पनि जस्तो यहाँनिर चाहिँ तर नेपालीमा चाहिँ मिल्छ, मेहनतसँग चाहिँ के त अध्ययन गरे तापनि परीक्षामा चाहिँ फेल भएँ भनेर भन्छ। जहिले चाहिँ यसले चाहिँ जहिले पनि दृढ सङ्कल्प जस्ता कुराहरू गर्छ। जस्तो म चाहिँ जस्तो मेहनतसँग अध्ययन गरे पनि पास हुनेछु, अवश्य पास हुनेछु भन्ने कुरामा चाहिँ दरादो भन्ने कुरा मिल्थ्यो। तर चाहिँ यहाँनिर नेगेटिभ कुरा आएको छ पछाडि, त्यही भएको कारणले चाहिँ के त मेहनतसँग अध्ययन गरे तापनि हेच्चिमान गरे तापनि परीक्षामा चाहिँ फेल भएँ भन्ने कुरा पास्टमा आएको छ। त्यही भएको कारणले चाहिँ हाम्रो के त यो तिनको मिल्छ। अनि हामिन्स भन्ने कुरा चाहिँ यहाँनिर हुँदैन, एउटा व्यक्तिले दुईवटा काम सँगै गर्नुपर्छ, त्यस्तो अवस्थामा चाहिँ मेन्स मेन्स लाग्छ। ल यसले चाहिँ के त जस्तो के त मसँग पैसा नभए तापनि किताब अनिवार्य किन्नेछु भन्ने कुरामा चाहिँ यस्ता कुराहरूमा चाहिँ पछाडि नेगेटिभ कुरा चाहिँ यसमा आउँदैन दरादोमा, र जिमान भन्ने कुरामा चाहिँ बिल्कुल नेगेटिभ कुरा आउँछ है। ल यो जिमान र खुराचिमान भन्ने कुरा चाहिँ एउटै एउटै हो है ग्रामरहरू। यो कुरा चाहिँ रिलेटिभ मजाले ग्रामर चाहिँ छोटकरीमा बुझ्ने, मजाले बुझ्ने है त। अब चाहिँ हामी 16 नम्बरमा जाउँ। पाल्ली भनेको चाहिँ के त छिट्टो, इत्तागा है एकछिन पछि, आक्का एकछिन अघि, यो जुम भन्यो अथवा योसियो भन्यो भने योसी भन्यो भने चाहिँ आजभोलि भनेर भन्छ, गाली भन्छ। झिकुमुन अहिले चाहिँ चोम फापुनिका अलिकति व्यस्त भएकोले, बिजी भएकोले हेजुल के यो गरिदिनेछु भनेर भन्छ। पाल्ली छिट्टै गरिदिनेछु, इत्तागा एकैछिन पछि गरिदिनेछु, आक्का एकछिन अघि गरिदिनेछु, आजभोलि गरिदिनेछु भनेर भन्छ। ने खुइन्छना यो ठिकै छ। के हुन्छ त्यसमा? यसमा चाहिँ के त हाम्रो आक्का एकैछिनपछि हेजुल के हो गरिदिनेछु, बाचा प्रतिबद्धता जाहेर गर्ने बेलामा चाहिँ फर्स्ट पर्सनमा चाहिँ के त लौल के हो भन्ने कुरा लाग्छ है। कुनै पनि आफूले चाहिँ गर्ने कामहरूलाई चाहिँ के त बाचाहरू गर्ने प्रतिबद्धता दायर गर्ने बेलामा चाहिँ लौल के हो भन्ने ग्रामर लाग्छ। यसले चाहिँ प्रश्न गर्दैन, यसले चाहिँ के त एडजेक्टिभहरूसँग पनि लाग्दैन। यसले चाहिँ फर्स्ट पर्सनसँग चाहिँ के त आफूले कुनै पनि कामहरूको चाहिँ के त बाचा गर्ने बेलामा प्रतिबद्धता जाहेर गर्ने बेलामा चाहिँ लौल के हो भन्ने ग्रामर लाग्छ। ल है त, नेसु भन्ने अर्थ दिन्छ। अब जाउँ हामी 17 नम्बरमा। थाम सल्मेङ्गी अल्माजुल अहुइरुल है, अल्माजुन अहुइरुल खुरुसिप्सी भन्छ, अहुइ छान्नु पर्यो। धेरैजना यहाँनिर झुकिनुहुन्छ। फेगु भन्यो भने चाहिँ भलिबल भइहाल्यो, नङ्गु बास्केटबल, छुक्कु फुटबल, थाक्कु टेबल टेनिस। अब जाउँ यहाँनिर चाहिँ के त हाम्रो 11 जनाले चाहिँ खेल्ने खेल भन्ने बित्तिकै बुझ्नु पर्यो है। जस्तो हामीले चाहिँ जस्तो यहाँनिर एरानमेङ्गे भन्छ है। एरानमेङ्गे भनेको चाहिँ जस्तो 11 जनाको संसदीय खेलाडीहरूले चाहिँ के त खाक खाक प्रत्येक हान्थिमुल एउटा टिमलाई चाहिँ इरु भनेको पुरा गरेर 11 जनाको खेलाडीहरूले चाहिँ प्रत्येक एउटा टिमलाई चाहिँ पुरा गरेर सुरु भन्छ है। एक आपसमा चाहिँ के त फारुल सायुङ हाय खुट्टालाई चाहिँ प्रयोग गरेर खोल्दै ए भन्छ। यो चाहिँ गोल पोस्ट है। गोल पोस्टमा चाहिँ के त खोङुल बललाई है, यो खोङ यस्तोवाला अर्कोवाला खोङ हुन्छ, खोङुल बललाई चाहिँ के त ननुन राख्ने अथवा राख्ने खुक्की थाङ्चे है। यो चाहिँ के त यो खुकी थाङ्चे भन्छ। यो चाहिँ खेलको समूहलाई चाहिँ सामूहिक सुफोचु इम्निदा स्पोर्ट हो भनेर भन्छ। यो चाहिँ के त हाम्रो तपाईँलाई थाहा नै छ, फेगुमा यो कुरा हुँदैन, फेगुमा 6 जना हुन्छ। नङ्गु बास्केटबलमा भन्ने कुरा हुँदैन, यो कुरा चाहिँ के त मिल्दैन। यहाँनिर चाहिँ छुक्कु फुटबल खेलमा चाहिँ 11 जना हुन्छ। यसमा सही एन्सर तपाईँले चाहिँ के त छुक्कु लगाउनु भयो भने मिल्छ, थाकु भन्ने कुरा पनि हुँदैन यहाँनिर। ल गोल पोस्ट भएर चाहिँ के त मजाले बललाई चाहिँ छिराउने अथवा हान्ने सामूहिक एउटा के त खेल हो भन्ने कुरा चाहिँ सही एन्सर हुन्छ है त। अब जाउँ हामी 18 नम्बरमा, एकदमै महत्त्वपूर्ण क्वेसन छ। थाम खुरुली इक्को तलको हरफ पढेर मोचे थ्यान खुरुन्जी भन्छ, के को बारेमा हरफ हो छान्नुहोस् भनेर भन्छ। जस्तो हाम्रो मैले पहिला चाहिँ यसको माथिको कुराहरू पढ्थेँ, मजाले पढ्ने है त। हानबोगुन भन्छ, हानबोक भनेको कोरियाको चाहिँ के त ट्रेडिसनल अथवा पुरानो पोसाक भन्छ है, ट्रेडिसनल पोसाक। जस्तो पुरानो पोसाक चाहिँ सेक्साङ्गी रङ है, सेक्साङ सेक्काल सेक भन्यो भने रङ, वारियो हामियो भनेको चाहिँ एकदमै उज्यालो है, अलिकति त आकर्षक हुन्छ भने थिजाइन डिजाइन चाहिँ उहागो भन्यो भने चाहिँ आकर्षक र आरामदाप सुनिदा भनेको प्राकृतिक सुन्दर हुन्छ। हानबोकको रङ चाहिँ एकदमै चाहिँ के त उज्यालो स्पष्ट र डिजाइन चाहिँ एकदमै उहागो भनेको चाहिँ एकदमै आकर्षक र प्राकृतिक सौन्दर्यले एकदमै भरिपूर्ण भएको चाहिँ के त हुन्छ। खुरेस त्यसैले के कारण रहेछ त त्यो सौन्दर्य हुनुको? हानगुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ सल्लारिना सल्लान अथवा खेरुन सिग्वा भन्छ विवाहको पार्टी खाच्ची जस्ता थुकबेल हागो विशेष र चुङ्युहान महत्त्वपूर्ण नारिनुन दिनमा चाहिँ छन्थोङ हानबोगुल इप्सुमिदा परम्परागत पोसाकलाई चाहिँ लगाउँछन्। त्यही भएको कारणले गर्दा चाहिँ के त त्यसको डिजाइन आकर्षक एकदमै के त सुन्दर भएको रहेछ। अब चाहिँ हामीले बुझ्नु पर्यो हानगुके अप्सन नम्बर 1 ले भन्छ हानगुके कोरियाको छन्थोङ नोरी भन्छ परम्परागत खेलको बारेमा कुरा गरेको छ त छैन। हानगुके कोरियाको छन्थोङ म्यङजल कोरियाको परम्परागत चाडको बारेमा कुरा गरेको छ त छैन। हानगुके कोरियाको छन्तोङ उम्सिक परम्परागत खानाको बारेमा पनि कुरा गरेको छैन। यहाँनिर गरेको छ त कुरा हानगुके कोरियाको छन्तोङ उइसाङ अथवा उइबोक भन्यो भने चाहिँ परम्परागत ट्रेडिसनल पोसाकको बारेमा चाहिँ कुरा गरेको छ। त्यही भएर चाहिँ यसको सही आन्सर तपाईँले चाहिँ त 4 लगाउनु भयो भने हुन्छ। उइसाङ भन्यो भने कपडा ड्रेसअप है, उइबोक। ल अब चाहिँ यहाँनिर अलिकति जाउँ 19देखि 20सम्म। थाम खुरुल इक्को तलको हरफ पढेर नेङ्वा खात्तुन कसुल खोरे सिप्सियो भन्छ। बेसी वर्ष चाहिँ उस्तै कुरा छान्नु पर्यो। जस्तो यहाँनिर रेलको टिकट छ, जस्तो यहाँनिर चाहिँ दिएको छ, जस्तो फेब्रुअरी है 13 फेब्रुअरी छ 2025। त्यसपछि हाम्रो के त इल्छा है, यो इल्छा सुङछागुन भन्छ, यो साधारण के त हाम्रो रेलको टिकट रहेछ। खुमेक रकम चाहिँ कति कति रहेछ भनेर त हाम्रो देख्न सक्नुहुन्छ।
त्यसपछि हाम्रो नामोनदेखि चाहिँ के त सौलसँगको यात्रा रहेछ है। त्यसपछि हाम्रो के त यो सिट नम्बर रहेछ हाम्रो के त 15 ए सक भनेको चाहिँ के त छासकबाट आएको सक सिट नम्बर चाहिँ के त हाम्रो यहाँनिर 11 बजे अथवा 11 बजी न 25 मिनटमा चाहिँ के त नामोनबाट चाहिँ के त के गर्दो रहेछ उसले चाहिँ प्रस्थान गर्दो रहेछ। अनि चाहिँ के त हाम्रो थोचाक पुग्ने समय चाहिँ के त 1 बजेर 30 मिनटमा चाहिँ के त सौलमा पुग्दो रहेछ। सुङछागुन भनेको चाहिँ के त रेल टिकट भनेर भन्छ है त। ल अब चाहिँ बुझौँ यहाँनिर। जस्तो ओजने बिहानमा सौरी सौलबाट चाहिँ छुलबार हान्दा प्रस्थान गर्छ। बिहान सौलबाट प्रस्थान गर्ने होइन, यहाँनिर चाहिँ के त नामोनबाट चाहिँ प्रस्थान गर्ने हो। अनि नामोने है नामोनमा चाहिँ थोचाखाल पुग्ने यल्छा रेल हो भन्छ। नामोनमा पुग्ने होइन, सौलमा पुग्ने रेल हो। थु सिगान 2 घन्टा है 30 मिनट अथवा हाम्रो के त सामसिबुन तोङान यल्छा थाम्निदा भन्छ। 2 घन्टा 30 मिनट अवधि चाहिँ के त रेल चरिन्छ भन्छ। 2 घन्टा 30 मिनट हुँदैन यहाँनिर चाहिँ के त 11 बजीदेखि 12 बजीसम्म 1 घन्टा, 12 बजीदेखि चाहिँ के त हाम्रो 1 बजीसम्म चाहिँ के त कति भयो यसमा चाहिँ 12 1। त्यसपछि हाम्रो चाहिँ यहाँनिर एकदम मिल्दैन यो कुरा चाहिँ। जस्तो हामीले 11देखि है 11देखि 12 1 घन्टा, त्यसपछि के त हाम्रो 12देखि 1 कति घन्टा 2 घन्टा। अनि त्यसै गरी हाम्रो के त 25 हाम्रो चाहिँ 30मा 20 मिनट जोड्दा कति भयो हाम्रो यसमा चाहिँ के त 3 घन्टा भयो। 3 घन्टा 5 मिनट है, 25 मिनटको 5 मिनट बाँकी भयो। यसमा चाहिँ के त 3 घन्टा 5 मिनट चाहिँ यहाँनिर हुन्छ। तर हाम्रो के त 2 घन्टा 30 मिनट भन्ने कुरा यहाँनिर मिलेन। त्यसपछि मिल्ने कुरा चाहिँ हाम्रो के त हाम्रो 13 भनेपछि जस्तो 13 फेब्रुअरी भन्न खोजेको है। जस्तो हाम्रो यहाँनिर चाहिँ जस्तो यहाँनिर फेब्रुअरी 13 भनेको छ। यो 13 दिनमा चाहिँ के त अथवा 13 गते चाहिँ के त छुलबार हागो प्रस्थान गरेर थाङ्गिल थोचा खामिँदा भनेको त्यसै दिन पुग्छ भन्छ। थाङ्गिल भनेको चाहिँ उही दिन अथवा एउटै दिनमा चाहिँ के त थोचा खामिँदा पुग्छ भनेर भन्छ। 13 गतेमा चाहिँ प्रस्थान गरेर उही दिनमा चाहिँ पुग्छ भन्छ। ठिक छ, यसमा चाहिँ के त सही एन्सर 4मा लगाउनु भयो भने मिल्छ है त यसमा। त्यसपछि अब जाउँ हामी 20 नम्बरमा। ल है त यसमा के छ बुझौँ। हन्कुक साराम दुरुन भन्छ कोरियन मानिसहरू चाहिँ यरमचुङ ग्रीष्म मध्ये खाजाङ थौन भन्छ सबैभन्दा गर्मी फोङ्नारे गर्मी दिनमा साम्गेथाङुल मक्सुम्निदा साम्गेथाङ खाइन्छ। साम्गेथाङुल भन्छ साम्गेथाङ चाहिँ थाक्वा कुखुरा र हाम्के सँगसँगै खनगाङे स्वास्थ्यमा छौन राम्रो छेर्युन सामग्री भएको इन्साम जडीबुटी, छापसाल भनेको चाहिँ के त सुकी अथवा मसिनो चामल, फाम है फाम भनेको कटुस, मानुल लसुन, दुङ्गुल आदिलाई नखो राखेर पुक भन्छ मजाले है। फुक भनेको चाहिँ मजाले कुरिन उमालेको उम्सिक इमिदा के त खाना हो भन्छ के त साम्गेथाङ। यरुमे ग्रीष्ममा चाहिँ तामुल मानी हुल्य पसिना धेरै बगेर खिओनी अप्सुल्ते शक्ति नभएको बेलामा तुगाउन तातो साम्गेथाङुल साम्गेथाङलाई चाहिँ मगुमेन खायो भने हिमी नाम्निदा शक्ति तागत आउँछ भनेर भनेको छ। अब चाहिँ हामीले अप्सन हेरौँ। जस्तो 1 नम्बर अप्सनले भन्छ साम्गेथाङल साम्गेथाङुन भन्छ। साम्गेथाङ चाहिँ थाक्वा यो चाहिँ सिङ्गी कुखुराको झोल त्यो एउटा के त परिकार हो यो है। साम्गेथाङल साम्गेथाङ चाहिँ थाक्वा कुखुरा र हाम्के सँगसँगै यरकाजी विभिन्न प्रकारका छौन छेर्योका राम्रो सामग्री चाहिँ के त नराखी अथवा राखेर मान्तुन बनाइएको उम्सीको इम्निदा खाना हो भन्छ। साम्गेथाङ चाहिँ के त कुखुरा सँगसँगै चाहिँ विभिन्न प्रकारका सामग्रीहरू जडीबुटीहरूलाई राखेर बनाइएको खानालाई चाहिँ के त हामीले साम्गेथाङ भनेर भनिन्छ। ठिक छ। 2 नम्बरमा भन्छ साम्गेथाङल है साम्गेथाङुन साम्गेथाङ चाहिँ खेउरे हिउँदमा मगुमेन खायो भने खनगाङी नापुम्निदा के त स्वास्थ्य चाहिँ खराब हुन्छ भन्ने कुरा हुँदैन यहाँनिर। तामुल फुल्यमेन भन्छ पसिना भयो भने अथवा पसिना झऱ्यो भने फारो तुरुन्तै साम्गेथाङुल मगाया हाम्निदा साम्गेथाङ खानुपर्छ भन्ने कुरा होइन है। हनगुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ यरचुङ विभिन्न मध्ये अथवा विभिन्न सरी यरम है यरुम है यरुम भनेको ग्रीष्म चुङ मध्ये खाजाङ सबैभन्दा सियोनहान शीतल नारे दिनमा चाहिँ साम्गेथाङुल मक्सुम्दा साम्गेथाङ खाइन्छ भन्ने कुरा पनि होइन।
तुकौन तातो के त अथवा एकदमै के त हाम्रो फोङ्नालमा चाहिँ खानेकुरा हो। यो चाहिँ के त सिउन भन्ने कुरा चाहिँ होइन। यसको सही एन्सर तपाईँले 1 लगाउनु भयो भने मिल्छ। ल, यसको चाहिँ हाम्रो सेट 21 को कुराहरू यति नै छ। तपाईँहरूलाई चाहिँ अन्य फिडब्याक पनि लिएर म आउने नै छु। तपाईँहरू चाहिँ हाम्रो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने जोडिनुहोला र फेसबुक मार्फत पनि तपाईँहरूले चाहिँ इक्जामहरू गर्न सक्नुहुन्छ। ल,